सुकी छोरी भोकले मरी कर्णाली भेरी सम्झिँदाखेरि मनाउँछ कोरी कसकी हौ छोरी मुरली चरी भोकले मरेछ को देख्छ वेदना हो चरा। निरचरित हो मेरो डाँफे को देख्छ वेदना हो। हिमालय चुलेका 18 काठा, हिमालय चुलेका 18 काठा, डाँफेकी आमाले जन्म पाए नि, आहै जन्म पाए नि चरा। बाँसका झिझा र खरुका मुन्टा भाँचेर ल्याइछ करप किरिप झरप झिरिप झिझा पो भाँचे नि चरा। घाँसे कारणी यो पथरीमा सानोमा सानो भुरुङ्गे भुरुङ्गे चट्ट परेको च्याउटोमा च्याउटो गहिरोमा गहिरो छनकै छन्क्यो फनकै भन्क्यो रनकै रन्केको टिमीकै परेको गुड पनि लगाई हो चरा। निरचरित हो मेरो डाँफे गुड पनि लगाई हो। डाँफे चरीले गुड लगाएछ। हिमालय चुलेका 18 काठा। यसपछि गुड लाउँछ, गुड लगाइसकेपछिको प्रोसेस छ। यसपछि 6 मन्थ्सको कुरा आउँछ। 6 महिना वर्ष दिन, 6 महिना वर्ष दिन डाँफेकी आमाले त्यो गुडमा बसी फुल पार्छु भनी आँखोमा कड्काई मुन्टोमा ढल्काई घोडामा लड्काई सङ्घारको अढाई र फिताको पड्लाई सकि नसकी झुरुक्कै उठी थचक्कै बसी बामखुट्टा धसी ढाडामा हल्लाई पेटमा फर्काई ढाड दुख्यो भनी र पेट दुख्यो भनी कम्मर दुख्यो भनी ठसठसी कनी साह्रै मन गर्दा फनफनी घुम्दा छनछनी रिङ्दा एउटा फुल खसाली हो चरा। निरचरित हो मेरो डाँफे एउटा फुल खसाली हो। एउटा फुल पार्दा र राइदै भए ये पापी बुढा अर्को फुल पार्दैन हो चरा। निरचरित हो मेरो डाँफे अर्को फुल पार्दैन हो। फुल पार्दैन भनेर उसले प्रमिस गर्यो, किनभने त्यो पेन भएको कारणले गर्दा। 6 महिना वर्ष दिन डाँफेकी आमाले त्यो फुल कोरली नि, आहै त्यो फुल कोरली नि चरा। 6 महिना र वर्ष दिन चल्ला पो जगाउँछु यो भनिकन चल्ला पो जगाउँदा जगाउँदै निर भर्खरको कलिलो नौरङ्गे डाँफे के सुन्दर एउटा फेज मात्रै गाएँ, यसको म थोरै भन्न चाहन्छु यो गीतमा चाहिँ। अनि तपाईँको एउटा मान्छेसँग चाहिँ 6 महिनामा त अन्डा पार्दैन होला, कोरल्दैन होला, अनि केटीहरूले पाएको पेनहरूको कुरा, अनि त्यो नौरङ्गी डाँफे जन्मेको कुरा होइन, अनि त्यसपछि यो क्या लेठालाई भन्ने शब्द मलाई यो यसमा चाहिँ यो गीतमा चाहिँ सबैभन्दा यो मिठो लाग्ने शब्द चाहिँ क्या लेठालाई भन्ने चाहिँ एकदमै मनपर्ने शब्द हो। ओके, thank you. म योभन्दा बढी समय लिन चाहन्न। Thank you.
धन्यवाद।
राख मुटुको कुनामा।
धन्यवाद व्रत गन्धर्वज्यूलाई। उहाँ भोजपुरबाट हुनुहुन्थ्यो।